नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। महोत्तरीको एक विद्यालयमा प्रधानाध्यापकले यौन दुर्व्यवहार गरेको भन्दै विद्यार्थीहरू आन्दोलित, जिल्ला प्रशासन कार्यालय अघि प्रदर्शन।
राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश जारी। अब कुनै पनि व्यक्तिले सहकारीमा 50 लाख भन्दा बढी रकम राख्न नपाउने।
एमाले कांग्रेस गठबन्धन सरकार असफल भए मुलुकमा अराजकता मचिने कांग्रेस नेता कोइरालाको भनाई, सबै दलको सहमतिमा संविधान संशोधन गर्ने आश्वासन।
बजारमा अत्याधिक तरलता भएपछि राष्ट्र बैंकले बैंकिङ प्रणालीबाट रकम तान्दै। राष्ट्र बैंकले आज 70 अर्ब निक्षेप तान्दै।
र दक्षिण कोरियाको मुआन विमानस्थलमा भएको विमान दुर्घटनामा कम्तीमा 127 जनाको मृत्यु, दुर्घटनाबारे अनुसन्धान हुँदै।
प्राइम समाचार अब विस्तारमा। महोत्तरीको एक विद्यालयका प्रधानाध्यापकले छात्रालाई यौन दुर्व्यवहार गरेको भन्दै विद्यार्थीहरूले आन्दोलन गरेका छन्। महोत्तरी जिल्लाको जलेश्वर नगरपालिका 2 स्थित लक्ष्मीचण्डी मुरारका माध्यमिक विद्यालयका प्रधानाध्यापक सञ्जीव कुमार झाले 7 कक्षामा पढ्ने एक छात्रालाई यौन दुर्व्यवहार गरेको भन्दै सोही विद्यालयका विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले जिल्ला प्रशासन कार्यालय अगाडि टायर बालेर प्रधानाध्यापक झामाथि कानुनी कारवाहीको माग राखेका छन्। प्रधानाध्यापक झाले छात्रामाथि पटक पटक यौन दुर्व्यवहार गरेको खुलेपछि विद्यार्थी र अभिभावकहरूले झालाई कारवाही गर्न जिल्ला प्रशासन कार्यालयमा दबाब दिएका छन्। यतिबेला जिल्ला प्रशासन कार्यालय अघि तनावग्रस्त अवस्था रहेको छ। जिल्ला प्रशासन कार्यालयमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेका छन्। राष्ट्रपति पौडेलले संविधानको धारा 114 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गरेका हुन्। गत मंगलबार बसेको मन्त्री परिषद बैठकले सहकारी सम्बन्धी अध्यादेश ल्याउने निर्णय गर्दै राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सरकारले सहकारीसँग सम्बन्धित अध्यादेश मार्फत बचत तथा ऋणको सीमा निर्धारण गरेको छ। अब सहकारीमा कुनै पनि व्यक्तिले 50 लाख भन्दा बढी रकम जम्मा गर्न पाउने छैन। अध्यादेशले एउटा जिल्लाभित्र मात्र कार्यक्षेत्र रहेको बचत तथा ऋण सहकारी संस्थामा 10 लाख रुपैयाँको सीमा तोकेको छ। त्यस्तै एक जिल्ला भन्दा बढी कार्यक्षेत्र रहेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थामा 25 लाखको सीमा निर्धारण गरेको छ। एक प्रदेश भन्दा बढी कार्यक्षेत्र रहेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थामा 50 लाख रुपैयाँसम्मको सीमा तोकेको छ। यसअघि सरकारले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा 19 कानुन एकसाथ संशोधनका लागि प्रस्ताव गर्दा सहकारीमा 25 लाख रुपैयाँ भन्दा बढी जम्मा गर्न नपाउने गरी व्यवस्था गर्न प्रस्ताव गरेको थियो।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनैतिक स्थायित्वका निम्ति नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धन सरकार बनेको बताएका छन्। आज बिहान जनकपुरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता कोइरालाले पटक पटक सरकार बदलिँदा विकासका काममा बाधा परेकाले अहिलेको सरकार विकासलाई गति दिनका लागि बनेको बताएका हुन्। उनले सुशासन स्थापित गर्न, भ्रष्टाचार नियन्त्रण गर्नका लागि अहिलेको सरकार बनेको बताए। नेता कोइरालाले संविधानमा केही सुधारहरू गर्नका लागि पनि अहिलेको सरकार बनेको र एक हप्ता यता कंग्रेस र एमाले बीच सक्रियतापूर्वक काम भइरहेको बताए।
छुट छैन, त्यो चाहिँ बुझ्नुहोस्। दुई ठुला दल मिलेर बनेको छ र सरकार असफल भइदियो भने देश अराजकतातिर जान्छ। त्यो अराजकतातिर नजाओस् भनेर हामी सबै, नेपाली कङ्ग्रेस मात्रै होइन, मलाई लाग्छ देशका राजनीतिक दलहरू मात्रै होइन, नागरिक समाज पनि सबैजना त्यसमा एकदमै सिरियस छौँ हामी। देश अराजकतातिर जानु हुँदैन भन्ने कुरा हो।
नेता कोइरालाले संविधान संशोधन गर्दा सबै राजनैतिक दलहरूसँग समन्वय गरेर संशोधन गरिने जानकारी पनि गराए। कोइरालाले यो सरकारलाई असफल हुने छुट नरहेको बताउँदै सरकार असफल भए देश अराजकतातिर जाने बताए।
सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रकाश वस्तीको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ।
वस्तीको अन्त्येष्टिमा उनको परिवार, शुभचिन्तक र न्याय क्षेत्रका व्यक्तिहरूको उपस्थिति रहेको थियो। वस्तीको निधनले मुलुक र न्याय क्षेत्रमा अपूरणीय क्षति पुगेको उनीहरूको भनाइ छ। वस्ती निकै अध्ययनशील र बौद्धिक व्यक्तित्व भएको स्मरण गर्दै उनीहरूले वस्तीको योगदानको चर्चा गरे।
व्यक्तित्व हो। उहाँ एउटा बौद्धिक र अत्यन्त अध्ययनशील व्यक्तित्व हुनुहुन्थ्यो र खास गरेर कानुनको इतिहासको बारेमा उहाँले धेरै खोज तलास गर्नुभयो, धेरै रिसर्च गर्नुभयो र धेरै सामग्रीहरू पनि उहाँले जुटाउनुभयो। त्यो चाहिँ उहाँको एउटा अमूल्य योगदान हो।
आज उहाँको निधन भएको यो अवसर पारेर मात्रै हामीले भनेका होइनौँ। नेपालको न्यायिक इतिहासमा न्यायपालिका र न्याय क्षेत्रको उहाँ एउटा असल अन्वेषक हो। त्यति योगदान सम्भवतः अर्को व्यक्तिले दिएको छैन।
त्यसै गरी असल एउटा न्यायाधीशको रूपमा पनि प्रकाश वस्तीलाई हेर्न सकिन्छ। जति समय उहाँ सर्वोच्चको न्यायाधीशको रूपमा रहनुभयो, उहाँको जजमेन्ट आज पनि उत्तिकै महत्त्वपूर्ण छन्, ऐतिहासिक छन्। त्यसै गरी एउटा असल अभिभावक पनि हुनुहुन्थ्यो।
उहाँ हाम्रो हजारौँ विद्यार्थीहरूको गुरु पनि हो, असाध्य सम्मानित गुरु। राजनीतिक रूपले उहाँ निरपेक्ष लोकतन्त्रवादी हो र नेपाल बारमा चाहिँ उहाँ सर्वसम्मत महासचिवको रूपमा उपस्थित हुनुभयो। ठुलो सङ्ख्यामा चाहिँ कानुन व्यवसायी, लिगल न्याय सम्प्रदायमा उहाँ धेरै पपुलर मान्छे। मलाई त उहाँले पिएन क्याम्पसदेखि नै पढाउनु भएको 34 सालदेखि, फेरि काठमाडौँमा आए पछाडि पनि हामीले स्नातक तहमा पनि उहाँबाट पढ्ने अवसर प्राप्त भयो। उहाँ आफ्नो विषयमा असाध्यै कमान्डिङ, अति अनुशासित, दायाँ बायाँ कतै नगर्ने र सधैँ अक्षरको लागि मात्रै जन्मेको जस्तो व्यक्ति। उहाँ।
वस्तीको हृदयघातका कारण शुक्रबार राति निधन भएको थियो। उनी करिब 6 वर्ष सर्वोच्च अदालतको अतिरिक्त न्यायाधीश थिए। 22 भदौ 2065मा नियुक्त भएका उनी पदावधि नथपिएपछि 29 चैत्र 2070मा अस्थायी न्यायाधीशबाटै अवकाश भएका थिए। पछि उनी राष्ट्रिय मानवाधिकार आयोगको सदस्य भएका थिए। नेपालको न्यायिक इतिहास भाग 1 लेखेका वस्ती पछिल्लो समय दोस्रो भाग लेखनीमा व्यस्त थिए।
तत्कालीन स्वर्गीय राजा वीरेन्द्र वीर विक्रम शाह देवको आज 80औं जन्म जयन्ती। विभिन्न कार्यक्रमको आयोजना गरी आज राजा वीरेन्द्रको सम्झना गरिँदैछ। बुबा महेन्द्र तथा आमा इन्द्रराजे लक्ष्मीदेवी शाहको कोखबाट 2002 साल पुस 14 गते आजकै दिन उनको जन्म भएको थियो। स्वर्गीय राजा वीरेन्द्रको जन्म जयन्तीका दिन राजधानीको हनुमान ढोका मखन पशुपतिनाथमा माल्यार्पण तथा विशेष पूजाको आयोजना गरिँदै आइएको छ। विक्रम सम्वत 2028 सालमा नेपालको राजा बनेका शाहले 2046 सालको जनआन्दोलनपछि प्रजातन्त्रको पुनर्बहाली गर्ने निर्णय गरेका थिए। त्यसपछि देशमा बहुदलीय व्यवस्था आएको थियो। नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव विश्व सामु राखेर शान्तिवादी राजाको छवि बनाएका वीरेन्द्रलाई जनप्रेमी राजाका रूपमा पनि चिनिन्छ। इतिहासकै अकल्पनीय घटनाका रूपमा विक्रम सम्वत 2058 साल जेठ 19 गतेको शुक्रबार नारायणहिटी दरबारभित्र राजा वीरेन्द्रको वंशनाश भएको थियो।
माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको नेतृत्व चयन गर्दा उमेर हद लगाउने कि नलगाउने भनेर गरिएको निर्वाचनको मतगणना स्थगित भएको छ। आन्तरिक विवादका कारण मतगणना स्थगित भएको हो। भूगोल र गैर भूगोलका जिल्लाहरूका मतदान केन्द्रहरूबाट निर्वाचन सम्बन्धी कागजपत्रहरू प्राप्त हुन बाँकी भएकोले मतगणना स्थगित गरिएको बताइएको छ। कागजपत्रहरू प्राप्त भएपछि मात्रै मतगणनाले पूर्णता पाउने र परिणाम सार्वजनिक गरिने निर्वाचन समितिले जनाएको छ। तर मतगणनामा धाँधली भएको कुरा उठेपछि अहिले माओवादी पदाधिकारी बैठकमा यो विषयमा छलफल हुँदैछ।
नेपाल राष्ट्र बैंकले बैंकिङ प्रणालीबाट आज 70 अर्ब रुपैयाँ खिच्ने भएको छ। बजारमा अत्याधिक तरलता भएपछि राष्ट्र बैंकले बैंकिङ प्रणालीबाट आज फेरि रकम उठाउन लागेको हो। पुस 9 गते पनि राष्ट्र बैंकले 40 अर्ब रुपैयाँ बजारबाट तानेको थियो। राष्ट्र बैंकले 21 दिनका लागि आजै दिउँसो 2 बजे बोलक बोलको समय तोकेको थियो। बोल गर्न सकिने रकम घटीमा 10 करोड रुपैयाँ र बढीमा 5 करोड रुपैयाँले भाग गर्दा आउने निशेष भाग जाने गरी कुल आह्वान रकमसम्म रहेको छ। सावा तथा ब्याज भुक्तानी आगामी माघ 6 गते तोकिएको छ भने यसको ब्याजदर समेत बोलक बोलको माध्यमबाट हुनेछ। राष्ट्र बैंकका अनुसार निक्षेप संकलनको बोलक बोल ब्याजदरमा गर्नुपर्नेछ। बहु ब्याजदरमा पनि बहु बोलक बोल गर्न सकिनेछ। निक्षेप संकलन उपकरणको बोलक बोलमा राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्।
अमेरिकी डलरको तुलनामा नेपाली रुपैयाँ अहिलेसम्मकै कमजोर भएको छ। नेपाल राष्ट्र ब्याङ्कले आजका लागि एक अमेरिकी डलरको बिक्री दर 137 रुपैयाँ 16 पैसा र खरिद दर 136 रुपैयाँ 56 पैसा तोकेको छ। यो अहिलेसम्मकै उच्च हो। अस्ति शुक्रबार एक अमेरिकी डलरको बिक्री दर 136 रुपैयाँ 73 पैसा र खरिद दर 136 रुपैयाँ 13 पैसा थियो। पछिल्लो हप्ता हरेक दिन अमेरिकी डलर बलियो बनेसँगै नेपाली रुपैयाँ कमजोर बन्दै गएको छ। डलरको भाउमा आएको उतार चढावले भारतीय मुद्रा प्रत्यक्ष प्रभावित हुने र त्यसको असर नेपाली मुद्रा बलियो वा कमजोर हुने गरेको छ। भारु र नेहरू बीच स्थिर विनिमय दर छ। नेपालको कुल वैदेशिक व्यापारको ठूलो हिस्सा भारतमा निर्भर छ। डलर बलियो भन्दा नेपाललाई फाइदा पनि हुन्छ। मुख्य गरी रेमिट्यान्स आप्रवाहमा फाइदा हुने गर्छ, तर वस्तु तथा सेवाको आयात बापत भुक्तानीमा नोक्सानी पनि हुने गर्दछ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रतिपक्षमा पुगेसँगै प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रामक सुनिँदै आएका छन्। सरकारको काम कारवाहीप्रति खरो रूपमा प्रस्तुत हुँदै आएका उनी सुशासनको एजेन्डा लिएर जनतामाझ पुगिरहेका छन्।
विगतलाई हेर्ने हो भने पनि नेपालका दुई शीर्ष कम्युनिस्ट नेता केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सम्बन्ध तिक्ततापूर्ण नै रहेको छ। ठूलो जमर्कोका साथ नेकपा एमाले र माओवादी केन्द्रलाई एकीकरण गरेर नेकपा स्थापना गरे पनि उनीहरू दुईकै व्यक्तिगत टकरावका कारण सो पार्टी 2 वर्षमै फुट्यो। त्यसयता पनि उनीहरूको सम्बन्ध चर्चा गर्न लायक रहेन। एउटै पार्टी र सँगै सरकारमा रहँदा समेत एकअर्का विरुद्ध षड्यन्त्र गर्न पछि नपर्ने उनीहरू फरक खेमामा रहँदा त आरोप प्रत्यारोपको पारोले सगरमाथा नै नाग्ने गरेको छ। हुँदा खाँदाको सत्ता ओलीकै कारण गुमाएपछि त्यस यता प्रचण्ड उनी विरुद्ध आक्रामक बन्दै आएका छन्। काङ्ग्रेसप्रति नरम नीति लिएका उनले हरेक जसो सार्वजनिक मञ्चबाट ओलीलाई नै निशाना बनाउँदै आएका छन्। शनिबार मात्र कञ्चनपुर पुगेर उनले प्रधानमन्त्री ओली मुछिएको गिरिबन्धु टी स्टेटको फाइल लुकाउन नदिने उद्घोष गरे। माओवादी बलियो भएपछि भ्रष्टाचारीहरूलाई लखेट्ने र गिरिबन्धुदेखि यति ओम्नी र वाइड बडीमा भएको भ्रष्टाचार छानबिन गर्ने उनले आश्वासन बाँडे।
भ्रष्टाचारको पक्षको यो सरकारले यति धेरै भ्रष्टाचारको पक्षमा काम गरेको छ, तर म तपाईहरुलाई भन्न चाहन्छु, गिरिबन्धुको फाइल खुल्ने छ, त्यसलाई लुकाउन दिइने छैन। ओम्नीमा भएको भ्रष्टाचार छोडिने छैन, वाइड बडीको भ्रष्टाचार छोडिने छैन र यो सबैको निम्ति माओवादी केन्द्रलाई बलियो बनाउन जरुरी छ। हेर्नु होला, अर्को पटक माओवादी बलियो भयो भने देशमा सुशासनको नयाँ युग सुरु हुनेछ।
त्यसो त गिरिबन्धु प्रकरणलाई जो प्रतिपक्षमा पुग्यो उसले उचाल्ने गरेका छन्। गत असार अघि एमाले र माओवादीको सरकार हुँदा नेपाली काङ्ग्रेसले पनि यो अनियमितता प्रकरण छानबिन हुनुपर्ने भन्दै चर्को भाषण गर्ने गर्दथ्यो। तर आज उही एमालेसँग सत्ता सहकार्य भएपछि यो विषयमा काङ्ग्रेस मौन रहँदै आएको छ।
हामी कसैले पनि यो भनेका थिएनौँ कि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, तपाईँको नेतृत्वको सरकारले गरेको निर्णयलाई त सम्मानित अदालतले नीतिगत भ्रष्टाचारको दायरामा ल्याएर उभ्याएको छ। के तपाईँ गिरिबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ? म जान्दछु खोल्न होइन सभामुख महोदय, म जान्दछु खोल्न होइन, बोल्न पनि उहाँ सक्नुहुन्न।
तत्कालीन ओली सरकारले झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको नाममा रहेको 342 बिघा 19 कट्ठा 12 धुर जग्गा सट्टा भर्ना गर्न दिने गरी भूमि सम्बन्धी ऐनको 8औं संशोधन गरेको थियो। तर ओलीले आफूले नीतिगत निर्णय मात्र गरेको र गैरकानूनी ढंगले कमिसन खाएर जग्गा बेच्न नदिएको दावी गर्दै आएका छन्। सरकारको निर्णय सर्वोच्चले बदर गरिदिएपछि विपक्षीहरूले ओलीलाई निशाना बनाउँदै आएका छन्। तर ओलीले अदालतको आदेशपछि पनि यो प्रकरणमा आफूलाई मुछ्न नमिल्ने भन्दै पटक पटक स्पष्टीकरण दिँदै आएका छन्।
कसैलाई गिरिबन्धु टी स्टेटको नाममा अफवाह फैलाउने कुनै आफ्नो अभ्यासलाई निरन्तरता दिनु छ भने त्यो बेग्लै कुरा होला, यो जरुरी छैन भन्ने म ठान्छु। अनि गिरिबन्धु टी स्टेटको मुद्दा अदालतमा गएन र अदालतमा गएर फैसला भएन र?
राजनीतिक दल तथा नेताहरू सत्तामा रहँदा आफू अनुकूलका नेताहरूलाई बचाउन लागि पर्ने र प्रतिपक्षमा पुगेपछि यो गर्छु र त्यो गर्छु भन्दै आश्वासन दिने गर्दै आएका छन्। त्यसैले जनताले सुशासनको अनुभूति गर्न सकिरहेका छैनन्। फलत देशबाट भ्रष्टाचार अन्त्य गर्ने नै हो भने दलीय सहमति कायम गरेर सबै प्रकरणको निष्पक्ष छानबिनको ग्यारेन्टी गर्न आवश्यक छ। अनुसन्धानका हरेक निकायलाई निष्पक्ष काम गर्ने वातावरण बनाउन आवश्यक छ। नेपालको भूमिबारे भारत र चीनबीच भएको सहमतिमा नेपालले मौन समर्थन गरेको देखिएको छ।
सहमतिले नेपाललाई कुनै हानि नगर्ने देखिएकोले सरकारले कुनै कूटनीतिक पहल नगर्ने भएको हो। परराष्ट्र मामिलाका जानकारहरूले पनि ससाना विषयलाई मुद्दा बनाएर छिमेकीसँगको सम्बन्ध बिथोल्न आवश्यक नरहे पनि सरकारी तवरबाट जानकारी भने माग्नुपर्ने बताउँछन्।
भारत र चीनले नेपालको भूमि लिपुलेकलाई व्यापारिक तथा तीर्थयात्रु आवतजावतको केन्द्र बनाउने विषयमा 2072 सालमा नै सहमति गरेका थिए। यस विषयमा प्रश्न हुन तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले भारतीय प्रधानमन्त्रीसँग फोन वार्ता समेत गरेका थिए। तर नेपाललाई कुनै दीर्घकालीन असर नगर्ने देखिएपछि यो विषयमा नेपाल मौन रह्यो। कोरोना काल यता यो नाका बन्द रहँदै आएको थियो। उक्त सहमतिको सान्दर्भिकता पनि सकियो। तर अहिले आएर फेरि भारत र चीनबीच लिपुलेकलाई उसै गरी प्रयोग गर्ने सहमति भएको छ। भारत सरकारका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र चिनिया विदेश मन्त्री वाङ यी बीच गत पुस 3 गते चीनको बेइजिङमा कैलाश मानसरोवर यात्रा फेरि सुरुवात गर्ने सहमति भएको हो। यसपटक भएको यो सहमतिलाई भने नेपाल सरकारले पनि समर्थन गरेको छ। मन्त्री परिषद बैठकले यो सहमतिले नेपाललाई कुनै असर गर्ने नदेखिएको निष्कर्ष निकालेको हो।
हाम्रो सोभरेन्टीमाथि, हाम्रो चाहिँ जे खालको चाहिँ नक्सा यिनीहरू सबैको माथि अब प्रभाव पार्ने ढङ्गले गरेको होइन। त्यो उनीहरूको पहिल्यैदेखि नै त्यस्तो टेक्निकल चाहिँ तपाईँको कुराहरू हो होइन। यसबारे हाम्रो मन्त्रालय क्याबिनेटमा लामो छलफल भयो। निष्कर्ष के निस्किएको छ भने त्यो चाहिँ हामीले चिन्ता लिनुपर्ने ढङ्गले, हाम्रो सोभरेन्टीमाथि प्रश्न उठ्ने ढङ्गले त्यो चाहिँ सम्झौता भएको होइन। त्यस कारणले हामीले यहाँ चिन्ता लिनु नपर्ने भनेर चाहिँ हामीले छलफलबाट निष्कर्ष निकालेको हो, एउटा कुरा होइन।
सहमति अनुसार भारतीय भूमिबाट कैलाश मानसरोवर जाने तीर्थयात्रीले लिपुलेक हुँदै जानुपर्ने हुन्छ। यसले नेपाललाई कुनै असर नगर्ने भए पनि सरकार जानकार भने हुनुपर्ने विज्ञहरू बताउँछन्।
हामीले त आफ्नो सिमाना आफूले संरक्षण गर्नु पर्यो नि। पुरानो जमानाको एउटा कहावत छ, आफ्नो सातुको थैलो बलियो मान्नु, साथीलाई चोर नलगाउनु। हो कि सिमाना त हामीले आफूलाई सुरक्षा गर्नुपर्ने हो नि त। अब छिमेकीलाई चाहिँ दोष लाउनु हुँदैन थियो यो अनुसार। तर हाम्रै अब शिथिलताको कारणले, नेपालको कूटनीतिक शिथिलताको कारणले गर्दाखेरि यो हुन सकेको छैन भन्ने मलाई लाग्दछ।
दुई विशाल शक्ति राष्ट्र छिमेकमा रहेकोले उनीहरूबाट कूटनीतिक चातुर्यता मार्फत आर्थिक लाभ उठाउन नेपाल सचेत हुन आवश्यक छ। भएका सीमा विवादलाई पनि संवादको माध्यमबाट समाधान खोजेर छिमेकसँग काँधमा काँध मिलाएर अघि बढ्न सके देशले विकासको लय समात्ने जानकारहरू बताउँछन्। सरकारले कहिले पनि बजेटको पूर्ण कार्यान्वयन गर्न सक्दैन। अघिल्लो आर्थिक वर्ष 2080-81 मा बजेटको पूर्ण कार्यान्वयन गर्न नसकिने भन्दै तत्कालीन अर्थमन्त्री प्रकाश शरण महतले बजेटको सिलिङ घटाएका थिए। चालु आर्थिक वर्षमा पनि सरकारले लक्ष्य अनुसारको राजस्व उठाउन नसक्दा बजेट कार्यान्वयनमै चुनौती देखिन थालेको छ।
सरकारले वर्षेनी ल्याउने बजेटलाई पूर्ण कार्यान्वयनमा लैजान सकिरहेको छैन। सरकारले प्रशासनिक खर्च अर्थात् चालु खर्च गर्न पनि पछि पर्दैन, तर विकास खर्च भने निराशाजनक छ। अवस्था यस्तो भयावह छ कि सरकारले अघिल्लो आर्थिक वर्षमा भुक्तानी गर्नुपर्ने दायित्व अहिलेसम्म भुक्तानी गर्न सकेको छैन। सरकारको ढुकुटीमा बजेट नभएको भन्दै अर्थ मन्त्रालयले अघिल्लो आर्थिक वर्ष विकास बजेट निकासा गर्न सकेन, जसको असर विकास खर्चमा देखियो। सरकारले गत आर्थिक वर्ष 17 खर्ब 51 अर्ब 31 करोड बजेट कार्यान्वयनमा ल्याएको थियो। सरकारले ल्याउने बजेटको आकार ठूलो देखिए पनि कार्यान्वयनमा भने सधैँ चुनौती देखिँदै आएको छ। पुँजीगत खर्चतर्फ 3 खर्ब 2 अर्ब मात्रै छुट्याएको थियो, तर त्यही छुट्याएको विकास खर्च समेत पूर्ण कार्यान्वयनमा जान सकेन। गत आर्थिक वर्षको विकास खर्च 1 खर्ब 91 अर्ब 73 करोड मात्रै खर्च भएको थियो, तर लक्ष्य अनुसारको विकास खर्च गर्न नसकेको सरकारले अघिल्लो वर्षको 20 अर्बभन्दा बढी दायित्व भुक्तानी गरेको दावी गरेको छ। सरकारले आफ्नो स्रोत बिनाका आयोजनाहरू कार्यान्वयनमा लैजाँदा बजेट कार्यान्वयनमा समस्या देखिएको अर्थ मन्त्रालयको दावी छ।
बजेट छलफल, बजेट निर्माण गरिरहँदाखेरि के गर्छौँ भन्दा हाम्रा ती असीमित आवश्यकताहरूमध्ये प्राथमिकताका आधारमा उपलब्ध स्रोत एकातिर राख्छौँ र त्यसका आधारमा हाम्रा प्राथमिकतालाई यकिन गर्छौँ र प्राथमिकता प्राप्त आयोजनाहरूमा रिसोर्सको विनियोजन गर्छौँ। त्यसको कार्यान्वयनमा अलिकति हामी कहीँ न कहीँ अलिकति पछाडि छौँ, त्यो कुरो सत्य हो। माग भए जति सबै राख्दै जाने हो भने त डेफिनेटली त्यो पुग्दैन। त्यो कुरो त सिम्पल म्याथमेटिक्स हो, यसमा थप कुरै छैनन्। कि तपाईँले रिसोर्स बढाउनु पर्यो कि तपाईँले आयोजना घटाउनु पर्यो, यो बेगर विकल्प त केही पनि छैन। हामीसँग रिसोर्स म्याक्सिमम कोसिस गरेका छौँ, हामीसँग प्रत्येक वर्ष आफ्नो राजस्वले धानेको पहिला राजस्व छ, त्यसपछि हामीले वैदेशिक सहायताको लागि अधिकतम प्रयास गरेका छौँ।
सरकारले स्रोत बिना नै बजेटको आकार बढाउँदै लगिरहेको छ। चालु आर्थिक वर्षमा 18 खर्ब 60 अर्ब 30 करोड बजेट कार्यान्वयन गरिरहेको छ। आर्थिक वर्षको 5 महिना बित्दा समेत पुँजीगत खर्चको अवस्था निराशाजनक देखिएको छ। मक्सिर मसान्तसम्म 40 अर्ब 80 करोड 6 लाख पुँजीगत खर्च गरेको सरकारले 3 खर्ब 63 अर्ब 55 करोड भन्दा बढी चालु खर्च गरिसकेको छ। चालु आर्थिक वर्षमा 14 खर्ब भन्दा बढी राजस्व सङ्कलनको लक्ष्य रहेको भए पनि मक्सिर मसान्तसम्म 4 खर्ब 5 अर्ब 77 करोड 95 लाख मात्रै सङ्कलन भएको छ। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा सरकारले आफ्नो आम्दानी र खर्चको सन्तुलन मिलाउन सकेको छैन। अर्थ मन्त्रालय भने स्रोत अनुसारको बजेट कार्यान्वयन गरिरहेको दावी गरेको छ।
बजेट कसरी बनाउने, बजेट भने के हो, हामीसँग रिसोर्स कति छ, हाम्रो प्राथमिकता के हो, एउटा सन्तुलित बजेट, अर्को यो भौगोलिक रूपमा पनि सन्तुलन आवश्यक छ, त्यो सेक्टर वाइज पनि सन्तुलन आवश्यक छ। कति पूर्वाधारमा लगानी गर्ने, कति सामाजिक क्षेत्रमा लगानी गर्ने, कति शिक्षामा या स्वास्थ्यमा रोजगारी सिर्जनामा गर्ने, कति उद्योग निर्माणमा गर्ने, त्यो कुरोको पनि हामीले सन्तुलन कायम गर्नुपर्ने छ। यी सबै कुरालाई ब्यालेन्स मिलाएर प्रोजेक्ट ब्याङ्कबाट आयोजनाहरू छनौट गरियो भने भोलिका दिनमा हैन, आगामी दिनहरूमा जुन अहिले भइरहेको समस्यालाई हामीले क्रमशः न्यूनीकरण गर्दै जान सक्छौँ।
सरकारले अर्थतन्त्र सुधारमा काम गरिरहेको दावी गरेको छ। विकास खर्चको अवस्था भने निराशाजनक देखिएको छ। सरकारले आफ्नो कार्यशैली नसुधारे यसपटक पनि बजेट कार्यान्वयनमा गम्भीर चुनौती देखिने भएको छ।
बुटवल नारायणगढ सडक विस्तारको काम पुनः सुरु भएको छ। करिब 9 महिनादेखि रोकिएको सडक विस्तारको काम सुरु भएसँगै निर्माणले गति लिने आशा जागेको छ। सरकारले निर्माण कम्पनीसँग ठेक्का सम्झौता तोड्न सक्ने चेतावनी दिएपछि सडक विस्तारको काम सुरु भएको हो। ठेकेदार company China State Construction Corporation प्रालीले सरकारले दिएको पहिलो लक्ष्य अनुसार काम सुरु गरेको हो। ठेकेदार कम्पनीलाई 2082 मङ्सिर 25 गतेभित्र सडकको एकतर्फी 70% कालो पत्रे भएको हुनुपर्ने र दोस्रो शर्तमा 2082 को चैत्र 17 गतेदेखि नारायणगढदेखि बुटवलसम्म एकतर्फी सबै कालो पत्रे भएको हुनुपर्ने लक्ष्य सहितको निर्देशन गरिएको छ। गत मङ्सिरको तेस्रो सातादेखि काम पुनः सुरु गरिएको भए पनि सोचे अनुसारको प्रगति हुन सकेको छैन। सडकलाई दुई खण्डमा विभाजन गरी ठेक्का लगाइएको छ। कुल 113 किलोमिटर दूरीमध्ये 70 किलोमिटर 4 लेन, 29 किलोमिटर 4 लेन सहित दुवैतर्फ 600 मिटरको सर्भिस लेन र दाउन्नेको 14 किलोमिटर 3 लेनको हुनेछ। बीचमा 64वटा पुल र 462वटा कलभर्ट लगायतका संरचना निर्माण हुनेछन्। 2079 साउन 22मा सडक विस्तारको काम सम्पन्न गर्ने गरी चाइना स्टेट कन्स्ट्रक्सन कर्पोरेसन प्रालीसँग 2075 माघ 24 गते सम्झौता भएको थियो। तर 6 वर्षमा झन्डै 54% मात्र काम गरेर आलटाल गरेपछि सरकारले सम्झौता तोड्ने तयारीमा पुगेको भन्दै चेतावनी दिएको थियो। तोकिएको समयमा काम नसकिएपछि दोस्रो पटक 2081 साउन 8 सम्मका लागि म्याद थपिएको थियो। यस अवधिमा पनि काम पूरा नभएपछि गत साउनमा तेस्रो पटक 2082 साउन 8 गतेसम्मका लागि म्याद थप गरिएको छ। एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा सडकको ठेक्का भएको हो। यसको दुवै खण्ड गरेर ठेक्का रकम 16 अर्ब 99 करोड 52 लाख 96 हजार रुपैयाँ रहेको छ।
तराईका जिल्लामा केही दिनदेखि अत्याधिक चिसो बढेपछि जनजीवन कष्टकर बनेको छ। तराई मधेसका धनुषा, सिराहा, महोत्तरी लगायतका जिल्लामा बिहानैदेखि अत्याधिक हुस्सु र कुहिरो लाग्ने गरेको छ। हुस्सु र कुहिरो लागेसँगै चिसो बढेर वृद्ध वृद्धा तथा बालबालिका बढी प्रभावित भएका छन्। बाक्लो हुस्सुले गाडी गुडाउन पनि मुस्किल परेको चालकको भनाइ छ। बाक्लो कुहिरोका कारण 8-10 मिटर पर पनि सडकमा सवारी साधन नदेखिँदा दुर्घटनाको जोखिम बढेको छ। सवारी चालकहरूले दिउँसै गाडीको बत्ती बालेर हिँड्नुपर्ने बाध्यता भएको छ। तराई मधेसका जिल्लाहरूमा पौष महिनाभर अत्याधिक जाडो हुने गरेको छ। चिसो बढेपछि दीर्घ तथा दमका बिरामीको अस्पतालमा चाप बढ्न थालेको छ। चिसो छल्न गाउँघरमा विशेष गरी वृद्ध वृद्धाहरू आगो ताप्ने गरेका छन्।
बाँकेको परसपुर गौघाट सडकखण्ड स्तर उन्नतिको काम अलपत्र हुँदा स्थानीयले शास्ति बेहोर्नु परेको छ।
ठेकेदार निर्माण कम्पनीको लापरवाहीले सडक निर्माणको काम कचुवा गतिमा हुँदा सडक निर्माण अलपत्र परेको हो।
बाँकेको परसपुर गौघाट 10 किलोमिटर सडक खण्ड कालोपत्रे गर्ने निर्धारित समय सीमा सकिँदा समेत निर्माण कार्य सम्पन्न हुन नसक्दा अल्पत्र परेको छ। निर्माण कार्य केही वर्ष अघिबाट सुरु गरिएको सडक खण्ड तथा स्तर उन्नतिको कार्य अल्पत्र हुँदा स्थानीयले शास्ति भोग्दै आएका छन्। बाटो निर्माणको माग गर्दै स्थानीय समय समयमा आन्दोलनमा उत्रिन समेत बाध्य भएका छन्।
हाम्रो आन्दोलन चाहिँ परसपुर गौघाट सडक खण्डको जुन लामो समयदेखि सडक निर्माण हुन सकिराखेको छैन र ठेक्का भइसकेको र इस्टिमेट भइसकेको तर पनि ठेकेदारको लापरवाही र सडक डिभिजन कार्यालयको लापरवाहीका कारण 5 वर्षदेखि यो बाटो अल्पत्र परिरहेको छ। सम्बन्धित निकायले जबसम्म सुनाइ गर्दैन हाम्रो चाहिँ यो बाटो अवरुद्ध नै हुन्छ, किनभने 5 वर्षदेखि यतिकै हामीले जनताले दुःख झेलिरहेछौँ भने 1-2 महिना झेल्नको लागि सबैजना सहमत हुनुहुन्छ।
तर निर्माण कम्पनीले सडक निर्माणमा चासो नदिँदा सडक दुर्घटनाको जोखिम समेत बढेको स्थानीयको भनाइ छ। स्थानीय तथा सरकार निकायको चर्को दबावका कारण सडक निर्माणमा निर्माण कम्पनीले चासो दिए पनि निर्माणले गति लिन सकेको छैन। निर्माण कार्य सुरु भए तापनि समयमै सम्पन्न हुनेमा स्थानीय चिन्तित छन्। स्तर उन्नतिको लागि भन्दै भएको पिच समेत भत्काएपछि यात्रा कष्टकर बन्ने गरेको छ। अल्पत्र सडकका कारण स्थानीयले धुलो र हिलोको सामना गर्नु परेको छ।
यो बाटो चाहिँ पहिला पिच थियो, 2 वर्ष अघि यो बाटो बिचबिचमा चाहिँ फुटिहालेको थियो। यो बनाउनलाई चाहिँ पिच बाटो पनि भत्काइदिए, 2 वर्ष भइगयो बाटो पनि बन्न सकेको छैन। धुवाँ धुलो ढुङ्गा हिलो होइन सबै हामी खायौँ झेल्यौँ। अब चाहिँ फेरि बन्न सुरु भएछ। अब यो बन्छ कि यत्तिकै अधुरै रहन्छ। उताको 2 वर्ष पनि निस्किसक्यो, बनाउन सकेनन्।
जैसे 2 साल हो गया है, नहीं बनत है, आवे जाए में समस्या होत है, बच्चे फिर जात हैं पढ़े लिखे, फिर साइकिल नहीं चलाई पावत हैं पथरा में यहाँ।
उता सडक डिभिजन कार्यालय नेपालगञ्ज बाँकेले ठेकेदार कम्पनीको लापरवाहीले सडक अल्पत्र परेको आरोप लगाएको छ। सडक निर्माणको लागि 2 वर्षको समय बितिसक्दा समेत सोचे अनुरूप भौतिक प्रगति हुन नसकेको डिभिजन कार्यालयले जनाएको छ।
अब यो ठेक्का हजुरको सम्झौता चाहिँ 2079 1/25मा भएर हैन 81 भाद्र 25 गते निर्धारित समयमा सिद्धिनु पर्ने, यसको विविध कारणले गर्दाखेरि चाहिँ त्यसमा सकिने कुनै सम्भावना नदेखिएको हुनाले पछि गएर हामीले फेरि यसलाई 82 भदौ 31 गतेसम्म यसको म्याद बढाएको छौँ।
सङ्घीय सरकारले 13 करोड 43 लाख 24 हजार लगानीमा परसपुर गौघाट सडक निर्माणको जिम्मा कन्काई गणपति जेबी काठमाडौँले लिएको हो। 2081 भदौ 25 गते निर्माण सम्पन्न गर्ने गरी 2079 वैशाख 25मा निर्माण कम्पनीले सम्झौता गरेको थियो। समयमा सडक निर्माण हुन नसकेपछि 2081 भदौ 31 गतेसम्मका लागि पुनः म्याद थप गरिएको छ। पटक पटक म्याद थप गर्दा समेत निर्माणमा ढिलाइ हुँदा अस्तव्यस्त सडकका कारण दुर्घटनाको जोखिम बढेको छ।
सडक निर्माणको जिम्मा पाएको निर्माण कम्पनीले काम अल्पत्र छाड्दा सर्वसाधारणले शास्ति झेल्नु परेको छ। सरोकारवालाको चर्को दबावका कारण निर्माण कार्य सुरु भए तापनि समयमै सम्पन्न हुनेमा भने अन्यलता देखिन्छ। प्राइम टेलिभिजन एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरे।
यससँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। महोत्तरीको एक विद्यालयमा प्रधानाध्यापकले यौन दुर्व्यवहार गरेको भन्दै विद्यार्थीहरू आन्दोलित, जिल्ला प्रशासन कार्यालय अघि प्रदर्शन।
राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश जारी। अब कुनै पनि व्यक्तिले सहकारीमा 50 लाख भन्दा बढी रकम राख्न नपाउने।
एमाले कंग्रेस गठबन्धन सरकार असफल भए मुलुकमा अराजकता मचिने कंग्रेस नेता कोइरालाको भनाई, सबै दलको सहमतिमा संविधान संशोधन गर्ने आश्वासन।
बजारमा अधिक तरलता भएपछि राष्ट्र ब्याङ्कले ब्याङ्किङ प्रणालीबाट रकम तान्दै। राष्ट्र ब्याङ्कले आज 70 अर्ब निक्षेप तान्दै।
र दक्षिण कोरियाको मुआन विमानस्थलमा भएको विमान दुर्घटनामा कम्तीमा 127 जनाको मृत्यु, दुर्घटनाबारे अनुसन्धान हुँदै।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।